Dikshant Movies Creation Private Limited.
बुहारी
हजुर,
के गर्नु लाग्यो भात?
के गर्नु बा, यो हिजोको थियो, यो गाईलाई खान्दिन पर्यो भनेर लग्न लागेको क्या।
मैले त बुहारी यसो गाईले खुवाउनु भनेर नभन, खानुहुन्छ। अहिले त थाहा छ मान्छेको छाक टार्न कति गाह्रो छ, तिमी चाहिँ गाईलाई दिन्छु भन भन्ने होइन कि?
छाक टार्न गाह्रो त छ बा, यो हिजोको हो क्या, हिजोको खाएर पाहुना लाग्न गइयो, ऊ मास्ला घर तल्ला घर कता कता। यो अस्ति हामीले हिजो पाहुना खुवाउनलाई बोलाएको थियो नि, हो त्यही भात उब्रेर धेर भएको भात हो क्या यो। अनि हिजोको भात खाएर झारा बान्ता लाग्यो भनेदेखि चाहिँ अनि उपचार गर्न चाहिँ कति लाग्छ बा? यति जब भात फालेर केही हुँदैन, त्यही के फाल्ने हो त गाईलाई दिने लक्ष्मीलाई धर्म हुन्छ।
ह्यात्तेरी बुहारी, तिमी पनि कस्तो गोबर भएको बुद्धि भएको। अहिलेको समयमा त ए अन्न तिमी नभए म रन्न भनेर गीत भन्छ, कथा छ। खै अलिकति हाल, म खानु पर्यो अलिकति।
यो नखानु क्या भाइ, हिजोदेखिकै यस्तो चपचप लागेर यस्तो गनाएको छ क्या यो, यहाँ सुँग्नु त जाँड जस्तै भए।
राम्रो छ, म खान्छु ल, मलाई ल हालिदेऊ, म खान्छु।
भोलि पेट दुखेर तपाईँलाई पखाला लाग्यो भने के गर्ने बा? कति पैसा सकिन्छ? यति भात गाईलाई दिएर त के हुन्छ त नि?
ए बाबा, खानु हुनु त लक्ष्मी हो, गाईलाई खुवाउनै पर्ने हो, त्यो कहीँ पनि जाएन। भए पनि घाँस खाएर उनले त घाँसै काटेर हालिदिनु पर्छ के।
जखनी कुरो दिन परिहाल्थ्यो
हामीले अन्न त्यो हामी के घाँस खायो भने घाँस खान सक्छौँ?
होइन, कुरो दिइहाल्न पर्छ। कुरोको बदलामा यही अब के गर्ने त, गनाइसकेको कुरा यस्तो च्यापच्याप लाग्ने भएको कुरा भनेर नि त।
भए पनि यसो वरिपरि यसो खान नपाउने गरिबलाई दिए पनि धर्म हुन्छ।
ए बा, खाना हुने भए पो दिने हो त नि। हिजो बिहानको भात अहिले यति बेलुका भइसक्यो, अनि कसरी चाहिँ खाने क्या, कसरी चाहिँ दिने? भोलि तिनीहरूलाई दियो, तिनीहरूलाई पखाला लागेर बिरामी भए भनेदेखि अनि हामीलाई दोष आउँदैन बा?
आउँदैन क्या बुहारी, आउँदैन, त्यहाँ कुरा नजान। ल मलाई अलिकति हाल त्यहाँ, ल ल हाल, म खान्छु, बिरामी भए मै हुन्छु, तिमीलाई दोष खबर दिन्न म।
नखानु क्या बा, बिरामी भएर भोलि। अनि उपचार चाहिँ कसको पैसा खर्च हुन्छ बा? उपचार गर्न परेन? तपाईँ अब बिरामी भएर भोलि झारा पखाला लाग्दाखेरि चाहिँ म हेरेर बस्नु?
ए त्यतिखेर कुरो त्यतिखेरै हुन्छ बुहारी, भोलिको दिनमा आज थाहा पाउने भए। ल बुहारी, म एउटा कुरा भन्छु, तिमी पोहोर आजको दिनमा यही दिनमा यही गति यही बात तिमी के गर्थ्यौ के थियौ, तर आज यहाँ छौ भने आगुन यही बार यही गति तिमी आगुन चाहिँ कहाँ हुन्छ तिमीलाई थाहा हुन्छ? भोलिको दिनले भोलिको त जनाएर लान्छ, भोलिको दिनले भोलि नै बताएर लान्छ। कसलाई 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 के कुरो थाहा छ बुहारी?
त्यो त थाहा त हुँदैन बा,
तिमी के जाने भएको?
त्यो त थाहा त हुँदैन बा, त्यो हुन्छ भनेको होइन मैले। अब यो यस्तो फेरि जिद यति गर्नुहुन्छ कि बाले के गर्नु। अब यो गाईलाई दिन ठिक पारेको भात पनि अब खान्छु कि खान्छु भन्नुहुन्छ, अब नदियो भने आफ्नै जिद आफ्नै जबरजस्ती हुन्छ।
हो भयो भयो, धेरै नहाल, धेरै ल
अब के गर्नु, यस्तो भात खाएर यो ल्यासक ल्यासक पुरै जाँड यस्तो हुन्छ भन्थ्यो, त्यस्तै भए हिजो बिहानबाटको त्यही पनि बाहिर राखे भए त ठिकै हुन्थ्यो।
धेरै नहाल। हेर
यही कुकरमै खानुहुन्छ?
यति राम्रो भात फ्यालेर फ्याल्छु भनेर मेरो बुहारीको बुद्धि कस्तो गोबर भरेको बा, के भन्नु।
गोबर भरिएको होइन क्या बा, अब त्यस्तो के खाने त? खानु न, खानालाई हाल्दै भनेको नि।
अलि हाल,
किन अलि हाल्ने हो, दाल कम छ,
अलि हाल, त भित्र गएर थाल पनि ल्याइदेऊ, थालमा हालेर खाने हो के?
किन नि थाल चाहिँ?
भात खाने त थालमा हो नि, के यो कुकरमा खाने हो? कुकरमा त के पाक्छ?
न कुकरै खानुहुन्छ कि भनेर भनेको हो नि।
मासु दाल तरकारी पकाउने कुकरमा, कुकरमा हालेर खा भन्छ। यति राम्रो भात फाल्नु माया लाग्छ। माना पुर्याइदिन, पाथी पुर्याइदिन र बुहारी तिमी भोकै हुन्छौ नि, होस गर। यति राम्रो भातलाई
अब त्यस्तो भात खाएर मर्नु भन्दा त बरु एक दिन भोकै बसौँला नि बा, अब के गर्ने त।
फ्याल्दा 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 तिमीलाई हेर माना पाथी मुरी पुर्याइदिन, तिम्रो मुखमा भात त होइन पानी पनि खानु पाउँदैन, याद गर।
ए नपाए नखाम्ला क्या बा, यस्तो खाएर मर्नु भन्दा त अब के गर्ने। मान्छे बोलाउँदाखेरि अब अलिअलि धेर थोर त भइहाल्छ, अब त्यति बिना धेरै पनि धेर भएको होइन। यति अब धेरैजनामा भात पकाउँदाखेरि यति त अलिकति बढी भइहाल्छ बा।
हेर,
यति फाल्दा केही हुने होइन। के गर्ने?
घाँस खाने जातलाई त घाँस पो दिनुपर्छ त।
अनि त्यो दुध दिने गाईलाई कुरो चाहिँ दिन पर्थेन?
दिनु परेछ भने नुन हालेर त घाँस हाल्दैपछि त्यो जातले मोटाउँछ घाँस खाएपछि। हामी तिमी घाँस खान सक्छौ? एक टाइम त घाँस खाएर देखाउ त मलाई।
लु खानु क्या बा, खानु, धेरै कुरा नगर्नु, खानु, गम गम खानु।
अलि हाल खानु पर्यो।
दाल चाहिँ त्यति छ अनि भात मात्रै यति हालेर चाहिँ कसरी निल्नुहुन्छ क्या?
त्यति राम्रो भात मिर्गाउँछु भन्छौ, तिमीलाई पाप लाग्छ।
राम्रो त्यहाँ हेर्नु त कस्तो भए, हुन त जाँड खाने मान्छेलाई अब जाँडै जस्तो भए, जाँड भन्दै खानु होला।
मिठै छ त, मिठै छ त।
मिठो तपाईँलाई त जाँड खाएको बेलामा त मिठो भइहाल्छ।
अहिले त हेर भरे म त जाँड रक्सी भनेपछि चक्का छडेको छु, सक्षम छु। म बिहान बेलुका घरकै सामानले बच, अब त बाँच्ने उपाय हो क्या मेरो।
छोडेको छु।
म त धेरै सुध्रिसकेँ।
तपाईँ त अचम्म कुरा गर्ने। त्यो जाँड के रक्सी भन्नाले त्यही लोकल रक्सी मात्रै रक्सी हुन्छ? त्यो बियर अनि त्यो खुकुरी रम के के जाति भन्ने चाहिँ ती रक्सी होइनन्। निशा लाग्ने कुरा चाहिँ त जम्मै रक्सी हो। तपाईँको त एउटा त्यो लोकल रक्सी मात्रै रक्सी, त्यो चाहिँ नखाने भएपछि म जाँड रक्सी खान्न। कस्तो अचम्मको कुरा हो।
म त
अरू चाहिँ सबै महँगो महँगो चाहिँ रक्सी होइनन्, महँगो महँगो चाहिँ सबै खाने, सस्तो त्यो लोकल त्यो 100 रुपियाँको यत्रो बोतलमा एक बोतल आउने चाहिँ तपाईँ नखाने, यत्रो बोतललाई 20,000 30,000 पर्ने चाहिँ तपाईँ खाने। अचम्मको।
हत्तेरी बुहारी, तिमी खालि नचाहिँदो नचाहिँदो कुरा गर्न जान छ।
म नचाहिँदो होइन, तपाईँ चाहिँ नचाहिँदो भए।
अहिले त म त ठ्याक्क सच्या छु, सच्या छु, सुत्रिया छु, म त सुत्रिया छु।
सचेको सुध्रेको
जति घरमा चिया खानु परे पनि आफ्नै घरमा छ, दाल भात खानु परे पनि आफ्नै घरमा छ, बेला बेला मासु खान मन लाग्यो भने खोरामा कुखुरा छ, चाडबाडमा दसैँ तिहार मनाउनु पऱ्यो भने खोरामा खसी छ।
भट्टी नगएसम्म छ न त छ नि। अब तपाईँले बुझेर उ गरेदेखि त तपाईँले बुझ्नुहुन्न, तपाईँलाई पैसै सक्न पर्छ, अनि के गर्ने त नि। अब म त गएँ ल, यो गाईलाई दिएर आउँछु, त्यो खानु।
अहिले कहाँ लान्ला भने नफ्याल भने नफ्याल नफ्याल, यहाँ राख म खान्छु, यहाँ हाल।
गाईलाई दिन लागेको के, त्यो दालै छैन त, फुको भात कसरी खानुहुन्छ बा? यस्तो बनाएको भात के खानै नपाएको रहेछ।
धुको पाएको बेलामा त नुन खोर्सानीसँग पनि भात खाइएको छ है बुहारी, तिमी जान्ने भएर गाईलाई नदेऊ। के थाहा अब अरूले पकाएर अरूले खानिदिएको कमाएर अरू छ, कमाएर ल्याएको आउँछ यहाँ भन्ने भइगयो, नुन पुगेन, दाल पुगेन, तरकारी पुगेन, भोटन छैन, ल्याऊ छिटो भने त्यति बोल्दै भइगयो। अब जिम्मेवारी व्यक्तिले जोडेर कमाएर ल्याउनु त धेरै कठिन छ नि, धेरै दुःख छ नि।
त्यहाँ कुरा गर्दाखेरि फेरि दुई बहिना भन्दाखेरि अनुहार मिल्दैन भन्छन्, बुढाबुढी भन्दा पनि अब फेरि के बुढाबुढी भन्ने, अब त्यही भएर म यस्तो भन्ने, मेरो बाउसँग तिम्रो आमा चाहिँ पहिला आएको, तिमी चाहिँ ल्याइते, बुझ्यौ नि?
बुझे बुझे।
ल्याइते। अनि आमा तिम्रो राई, तिम्रो पहिलाको बाउ पनि राई, मेरो बाउ चाहिँ बाहुन भन्नुपर्छ है। अब त्यो बुढो सोझो छ क्या, म दिउँसो त्यहाँ माग्न जाँदा नि अर्कै बनेर गएको थिएँ, जाँदा पनि त्यो बुढोले फेरि के गर्यो भन्दा ए मलाई बस अरे, पानी खाऊ रे, अनि उसले चिया खाँदै रहेछ होइन।
ए
मनकारी मान्छेले मात्रै हो क्या त्यसरी आफूले खाना बसेको बेला ला खा, त पनि खा, त पनि हिँडेर आएको, त पनि भोको होलास्, त पनि नाङ्गो होलास्, मनकारी मान्छेले मात्रै देख्छन्, मन नभएका
हो, त्यो मनकारी मान्छेले मात्रै बास दिने हो, गाँस दिने हो, सबै दिने हो क्या,
हो। त्यही भएर अहिले त बुढोले बास पनि दिन्छ। मैले यसो विचार गर्दा त्यो बुढोको सम्पत्ति पनि खुब छ के, मैले थाहा पाएको हो। अब यसो मान्छेको बोली चाली, खाना दिएका भाँडा, उसको बोलाइ, उसको लगाइ, सबै कुरा हेरेर थाहा हुन्छ नि त यो यत्तिको हैसियत भएको मान्छे हो भन्ने कुरा।
सबै थाहा भएको कुरो।
यताबाट हो बाटो चाहिँ, यताबाट जाऊँ अनि
हामीलाई सोध्यो भने हामी दिदी भाइ हो भनेर भन्नुपर्छ,
भन्नुपर्छ। अनि फेरि अनुहार त मिल्दैन त भन्दाखेरि चाहिँ अब अलिकति कुरा गर्नुपर्छ क्या है। अब त्यस्तै छ, अब के गर्ने, अब के अरे केही कुरो फुत्काउला नि, तिमी फेरि बोल्नै जान्दैनौ क्या, अलि मलाई फेरि रिस उठ्छ।
कुरा गर्नुपर्छ।
मैले कत्रो प्लानिङ गर्छु, दिनभरि डुल्छु हेर्छु मान्छेको घर घर।
केही कुरा पनि म फुट्काउँदैन मेरो मुखबाट।
अँ अलि कम कम बोल, म चाहिँ लाटो छ, जिब्रो अलि छोटो छ भनिदिन्छु के।
अलिक जिब्रो छोटो छ, बोल्नु जान्दैन भने सिधै टेन्सन नगर, टेन्सन किन टेन्सन गरेको?
अब यति बेला अब साँझ परिसक्यो, अब बास पाइँदैन, अब कहाँ जाने हामी बास खोज्दै, बास नपाउने मान्छे हेर्नु, हामी बाहिरी मान्छे। अब हामी यता अब यसो घुमघामको लागि आएको थियौँ, अब पहिरो गएको बेला छ के अरे, बाढी आएको बेला छ नि त। अनि हामी गाडीमा, अब गाडी हामी आएको गाडी पुर्दिहाल्यो, हाम्रो सरसामान त्यहीँ नै थियो। अब एउटा झोला लिएर फुत्त भाग्न भयौँ। अनि अब सबै भएको सामान त्यहीँ गयो, हामीसँग त केही पनि छैन, कोही पनि छैन। कन्ट्याक्ट गरौँ भने नि आफ्नो मान्छेको नम्बर पनि छैन, त मोबाइल पनि बन्द गरेर झोलाभित्र हाल नि फेरि।
हाल्छु हाल्छु म,
कन्ट्याक्ट गरौँ भने नि आफ्नो मान्छेको नम्बर नि छैन। अब हामी त अलपत्रै पऱ्यौँ। अब हिँड्दै हिँड्दै बिस्तारै बिस्तारै जाने सोचेका छौँ। अब कति दिन लाग्छ के लाग्छ, अब यस्तै बिचबिचमा बास माग्दै हिँडेका छौँ। हामीलाई चाहिँ बास दिनु होला भन्नुपर्छ क्या मिलाएर।
मिलाएर पनि कुरा गरिन्छ, नमिलायो भने भाषै दिँदैन मान्छेले।
त्यही त, हत्तीपत्ती विश्वास गर्दैनन् सुरुमा त, हुन्न नाइ दिन्न भन्नन्, तर हामीले चाहिँ त्यही अनुसारले कुरा गर्नुपर्छ क्या। त्यस्तो नभन्नु, हामी पनि तपाईँको छोराछोरी जस्तै हो, तपाईँको छोराछोरी नि यस्तै कहीँ गल अलपत्र परेको भए तपाईँले के गर्नुहुन्थ्यो भनेर हामीले चाहिँ मिलाएर कुरो गर्नुपर्छ क्या, बुझ्यौ?
हामी मिलाएर कुरा गरेपछि त्यो बुढाको पनि मन पल्छ, मन पलेपछि त कि अरू कुरा चाहिँ गर्दै गर्दैन त,
अँ अँ मन फल्छ गर्दै गर्दैन। ए म रुने धुने तुरुक्क रोइदिन्छु नि, अनि नरुनु दिदी नरुनु भने क्या तिमीले पनि।
म सम्झाइहाल्छु नि।
अँ ल त्यहाँ यो घर आऊ, ल त्यहीँ बसेर जाऊ।
ल ल
नमस्कार बुवा हजुर।
नमस्ते बुवा हजुर।
नमस्कार नानी बाबु, कताबाट त यतिखेर यसो?
ए हामी त यति पीडित भयौँ, हामीलाई त प्रकृतिले ठग्यो, मान्छेलाई त मान्छेले ठग्छन् डुब्छन्। हामी त हेर्नु ऊ पर इलामतिरबाट आएको यता घुमघामको लागि।
ए
मेरो भाइ घुमघाम नि के भन्ने, भाइलाई केटी हेर्न हिँडेको।
ए
अनि हेर्नु अब भाइले यति टाढाको मन पराएछ बिचरा, अब मन पराइसके पछाडि नाइ भन्न नि सकिनँ। अहिलेको माया प्रेम अब कोही झ्याम्म झुन्डिदिन्छन्, कोही के गर्छन्, अब बिहे नगर भन्न नसकिने।
हो त नि, अब
अब आफ्ना भाइ बहिनी छोरछोरीभन्दा ठुला त अरू कोही पनि भएनन्।
त्यही त नानी।
अनि त्यो नभइसके पछाडि आयौँ हेर्नु, तबाट आयौँ, आउँदा आउँदै पानी आयो, पानी आएर पहिरो गयो, हामी बसेको गाडी त पुरो लगो। हामी चाहिँ भाग्यले फेरि एकछिन पिसाब फेर्न निस्केको बेलामा पहिरो आएर गाडी लगेर बाँच्यौँ, दुई चारजना निस्केका भरि बाँच्यौँ।
हामी चाहिँ बाँचेर बल्ल यी गाउँमा आइपुगेको।
अब यी दुई तिनवटा लुगा, दुई चारवटा लुगा माग्नेसँग मागेछु, अनि तिनीहरू लाछु हिँडेछु, लुगा फाटो, त्यहाँ भएको सामान गहना पैसा सबै लयो। हेर्नु
कठै परा दुःख पाउनु पाएछ नि मेरो भाइ बहिनीले।
यो भगवान्ले र यो प्रकृतिले ठगेपछि चाहिँ मान्छेले चाहेर चाहिँ केही हुने रहेन रहेछ कि, हेर्नु न
मान्छेले सोचेर त हुँदैन नि त नानी बाबु, के गर्नु?
नहुने रहेछ। मलाई धेरै टेन्सन भयो हेर्नु।
तिमीहरूको दिदीभाइ हो
मेरो यस्तो, अब उनी चाहिँ मेरो कान्छी आमाको छोरा, मेरो
हामी दिदीभाइ हो,
छोरा?
आमा चाहिँ मर्नुभयो, अनि बाले कान्छी ल्याए, तर कान्छी पनि उनले यिनलाई चाहिँ उतै पाइसकेका।
ए कान्छी आमाले ल्याए,
अब बाले ल्याएपछि आमा भए, आमा भएपछि भाइ भए भनन् र। अब यो जाबै अस्ति गाडीमै मान्छे फक्लकै मरे, तेरो र मेरो तँको होस् र मको होस् भनेर रिसारिस गरेर नि के गर्ने के,
भइहाल्यो नि भनेर नि के गर्नु भने मरेर जाने कुरो
मरेर जाने चाहिँ रहेछ आखिर। ए तँसँग यति तोला सुन छ, यसलाई पहिरोले नपुर्न भन्दो रहेछ, कालले यो त धनी मान्छे हो यसलाई नलग भन्दो रहेन रहेछ।
भन्दैन त।
बाजुन्जेल मिल्ने बस्ने जुड्ने खाने त्यही त हो नि बा।
हो नानी, हो हो हो।
अनि म त हेर्नु अब बास छैन, घाँस छैन, पैसा छैन, अब गाडीले नि लैदिन नमान्ने, यति बेला फेरि गाडी पनि चलेका नि रहेन रहेछन्। अनि हिँड्दै हिँड्दै कहाँसम्म पुगिन्छ त्यहीँसम्म जाम भन्दै दिनभरि हिँड्छौँ, साँझ परेपछि यस्तै घर आउँछौँ, बास माग्छौँ।
ए
अब कोहीले आफ्ना छोरछोरी जस्तो ए मेरो छोरछोरी नि यस्तै बिजोग भहन होला के भहन होला भन्छन् बिचरा, खाना दिन्छन्, एक छाक सुत्न दिन्छन्। अब बुवा आज चाहिँ हजुरले हामीलाई बास दिनुहुन्छ कि, हामी त यही पिँढीमा भयो नि हुन्छ है भाइ,
हामी यो पिँढीमा भए पनि हुन्छ।
भित्र पनि परेन, हामीलाई यही पिँढीमा भए पनि हुन्छ, हामीलाई बास दिनु पर्यो बुवा। अब हामी तपाईँका छोरछोरी जस्तै हौँ, तपाईँका छोरछोरी नै भोलि काहीँ दुःख पर्दा आज तपाईँले हामीलाई बास दिनुभयो भने भोलि तपाईँका छोरछोरीलाई अरू कसैले दिन्छन् के, भगवान्ले त पारिदिनुहुन्छ, त्यही भएर बास दिन पर्यो,
तपाईँले धर्म गर्नुभयो भने पुण्य हुन्छ, यो चाहिँ धर्मै गर्नु पर्यो।
पुण्य हुन्छ। यो फेरि राईको खालो के अरे, अलि बोली फुट्दैन क्या, जिब्रो छोटो छ।
ए अब यस्तो यति राम्रो कलिला मान्छेहरू छन्, अब बेलुकाको पाहुना आएको देउता जस्तो भन्छन्।
हजुर। ए मेरो बाले नि यस्तै भन्नुहुन्छ साँझको पाहुनालाई त।
को हो बा? ए बा
भरे
को हो उहाँहरू?
ए को हो नि नानी
उहाँहरू बाहिरबाट आएको रे, दुःख धेरै पाए रे।
बुहारी भन्नुहुन्छ, छोरा नि हजुरको हुनुहुन्न र मर्नु भयो।
मेरो छोरो त बाहिर गएको छ त, कहाँ मर्नु अहिले?
अनि सेतै पहिरन गरेछिन्, सिन्दुर छैन,
ऊ त अहिलेको पोसो हो क्या, अहिलेको पोसो।
छोडिदिनु कि दिदी?
घाँटीमा पोते छैन, हातमा बाला छैन।
तपाईँ चाहिँ को हो मेरो सोधी खोधी गर्ने? मेरो खुसी हो नि, मलाई मन लागे लाउँछु, नमन लागे लाउँदिनँ।
तिमी चुप लाएर बस न। ए
सुन झपक्क लाएर हिँड्यो भने त यसरी साँझ बिहान गोठ उठाएर छ, गोठ के के गर्न पर्छ, अनिखेर एउटाले लुट्दियो भने के गर्ने? त्यही भएर नलाएको हो।
नानी, अहिलेको पहिरा नै यही हो क्या, त्यही भएर।
ए त्यही त नि, अब फेरि सेतो लगाएको देख्दा मेरो मन फेरि नछोरो नि खसेछन् कि भन्ने पिर के।
जे पाए त्यही नभन्नु। तपाईँहरू कहाँबाट आएको? कहाँ हो तपाईँहरूको घर?
ए बुहारी चुप लाएर बस न, उहाँको कुरा सुन, उहाँहरू धेरै दुःख पाए रे, टाढाबाट आएको रे।
तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु के? उहाँहरूकै मुखबाट सुन्छु त म। तपाईँ किन बाठो हुन पर्यो?
अनि यहाँ मसँग त भनिसक्यो, अब बेलुकाको
तपाईँ यहाँ आउनुभएको कि उहाँहरू यहाँ आएको?
बास बस्नु पऱ्यो भन्छ। अनि मलाई त आफ्नै छोराछोरी जस्तो लाग्यो कि।
छोराछोरी तपाईँलाई त जो पनि छोराछोरी, ऊ बाटो हिँड्ने पनि छोराछोरी जस्तो लाग्छ, सबै छोराछोरी जस्तो लाग्छ।
बोली मात्रै सुन न, कति मै बोली बोल्छ, कति राम्रो।
मेरो बहिनी जस्तै रहेछ नि त, काली काली हिस्सी परे कि।
काली काली हिसी परे कि चिप्लो भस् न भने खुब सिपालु हुनुहुँदो रहेछ तपाईँ त।
यो मेरो भाइ नि त कालो कालो हिस्सा परेको छ, किन रिसिन्छौ?
तपाईँहरू किन अनि अरू घर पाउनु भने यहीँ आउन पर्ने?
अब पाउन त खोज्दै गएपछि पाइएला, आउँदा आउँदा यही घर देखेँ बा, आफ्नै बा जस्तो लाग्यो। मेरो बा नि यस्तै गरेर ढाका टोपी लाएर पिँढीमा बस्नुहुन्छ। अब आफ्नै बा जस्तो मान्छे देख्दा यसो बोलौँ भनियो, बोल्दाखेरि अब के हो कसो हो भन्दा मैले कुरा खोलेँ, बाले कुरा खोल्नु भयो, अब कुरा त सिद्धियो त, अब किन रिसिन्छौ?
त्यो माथिल्लो घर जानु क्या, माथिल्लो घरमा अब मान्छेहरू टन्नै छन्,
होइन,
ए बुहारी चुप लागेन, चुप लाग्यो।
हामी त चुप लाग्नु के तपाईँ
अब राति बास बस्नु आएको कि मेरो छोरा खासै हो भने
हामी अन्त जाने अन्त खोज्ने हामीहरू त्यो दिदीभाइको सल्लाह गरेको थिएँ, तर यहीँ रात पऱ्यो,
पाहुना हो क्या, पाहुना
पाहुना
यहीँ रात
बेलुका बस्ने मान्छे त
कहिले कमाउने पाहुना।
परेपछि
भगवान सरी हुन्छ के, चुप लाएर बस्छ।
तपाईँ चुप लाग्नु है बा, तपाईँ धेर बाठो नहुनु। तपाईँ बाठो हुनुभयो भने यहाँ के के विनाश गर्नुहुन्छ।
ए केही पनि केही गर्छ त नानी बाबु
बाले देखेँ, बाले देखाएपछि बास दिनु भएको
तपाईँ चुप
तिमी?
छ।
लाग्नु भनेको क्या? तपाईँसँग मैले कुरै गरेको छैन, मैले कुरा उहाँहरूसँग गरिरहेको छु, तपाईँ चुप लागेर बस्नु।
ए मैले
ल ल के के गर्नुपर्छ गर ल।
माथिल्लो घर जानु के, माथिल्लो घरमा मान्छे टन्नै छन्, हामी अब यही दुईजना हो, हामी यो केही हामी केही ऊ पनि जान्दैनौँ, जानु के माथिल्लो घर गएर बस्नु।
ए दुईजना मात्रै हो हामीलाई। अब यही गुन्द्री र यही पिँढी दिए हामीलाई भयो, तपाईँहरू त ढोका लाएर भित्र सुत्नुहुन्छ।
हाम्रो यही बाई हामी दिदीभाइले यही बाहिर पिँढीमा हामी सोध्छौँ, हामी अन्त घर जाने भने झमक्कै रात परिसक्यो, अब कहाँ जाने रातमा बेलामा।
अह त्यस्तो हुँदैन, हामी त दिँदैनौँ, जानु। के को धमाकै रात पर्छ, म त भर्खर गोठबाट आउँदैछु त्यस्तो बाटो।
अब तपाईँहरू यसो तपाईँहरूको माया धर्मले छ भने हामी दिदीभाइले बास दिनुहोस् होला आज एक रातलाई, भोलि उज्यालो भएको बित्तिकै हामी हिँड्छौँ।
हामी दिँदैनौँ। ओ माथिल्लो घरमा जानु, माथिल्लो घरमा मान्छे टन्नै छन्, बस्ने ठाउँ नि टन्नै छ।
बुवा सम्झाइदिनु न तपाईँको बुहारीलाई
बुहारी तिमी चुप लाएर बस।
तपाईँ चुप लाग्नु भए, म त हुँदैन।
अब पिँढीमा सुत्छु म यहीँ दिन्छु भन्छ। अब यसो हेर्दाखेरि मेरो छोराछोरी जस्तो छ, बोली हेरे त्यति मैसँग कति नरम बोल्छ।
छोराछोरी जस्तो
अब म त ऊ भित्रै लगेर सुताउँछु नि त।
तपाईँलाई त बोली भए हुने रहेछ, बोली भए हुने रहेछ, भित्र चाहिँ किन लग्नु?
पाहुना हो के, देउताको बेलुकाको पाहुना देउता हो, मान मर्यादा गर्नुपर्छ।
पाहुना हो, तपाईँलाई त सबै पाहुना हुन्छ, कोही मान्छे देख्न हुँदैन, सारा दुनियाँ बोलाउँदै ल्याएर राख्नुहुन्छ।
सारा यता सुन, सारा संसारबाट घुमेर आएको, सात गाउँ डुलेर आएपछि सात गाउँको लक्ष्मी लिएर आएको हुन्छ के साँझको बेलामा।
साँझको बेलामा त फिर्ता गर्न हुन्न।
यति कुरा पनि के त नबुझेको भने बुहारीले चुप
काठी बनिने फेरि। तपाईँ चुप लागेर बस्नु, म त दिँदैन बा, म त यहाँ हुँदैन है दिदी, दिदी दाइ तपाईँहरू जानु, कहाँ जाने हो जानु, यहाँ चाहिँ बस्न पाइँदैन।
लाएर बस्छ, नगर तिमी।
जाम त।
संसार घुमेर आएको लक्ष्मी पाहुना
यहाँ साँझमा आगोसम्म बालेको छैन, बाहिर गफ हाँकेर बसेको हेर न फेरि बा चाहिँ।
लो त्यहाँ के के गर्नुपर्ने, खाना साना पकाउनु पर्ने हो कि छिटो गर।
म त पकाउन्न खानासाना, म त टन्न छु, भर्खरै खाएको हो मैले त, म त खानासाना केही खान्न, बनाउँदा नि बनाउँदैन, साँझ बत्ती नि बालेको छैन, म त साँझ बत्ती बाल्ने हो।
चुप लाग, चुप लाग, नगर धेरै धेरै गरेर काम छैन, ठुल्ठुलो स्वर नगर। ल नानी ल, अब बेलुका आएको केही पनि भन्न नि क्या, म ससुरो हो, ऊ बुहारी हो, छोरो बाहिर गएछ, छोरो त अमेरिका गएको छ नि नानी, पैसा पैसा
फेरि तपाईँको बुहारीले केही भन्ने हो कि? ए कहाँ हो नि बाहिर? ए अमेरिकाको धेरै कमाइ हुन्छ अरे त अमेरिकामा त।
आमा अमेरिकामा त मेरो आमै जो पाए त्यस्तो जानै सक्दैन।
अनि त्यस्तो अमेरिका गएको मान्छेको स्वास्नी फेरि कानमा नि केही छैन, घाँटीमा नि केही छैन, नाकमा नि केही छैन, किन त अनि?
मेरो बुहारी त साह्रै सन्तोकी छ, छोरोले पस्नु न मेरो कुरो, बुहारी त मेरो सन्तोकी छ, सुन्ला भनेर सुन दिएको छ, पैसा दिएको छ है।
सुन बनाउनु भयो कि बनाउनु भएन?
म लाउँदिनँ ट्याक्क जतिको तिम्रो छोरा आउँछ त्यसलाई लाउँदै भनेर राखेको छ क्या।
घरै राखेछ? ए यही घरभित्र?
घरभित्र छ नि, ऊ त्यो दरा छ नि, दरा।
ओहो, दराजमा पो छ? ए उसै सुत्ने कोठामा राखी होली।
अनि त
ए त्यही त नि।
ल बाहिर अब बसेर भोलि रात पर्छ।
अनि सुन्नु न सुन्नु, अनि अरू कोही राति यसो आउने काममा जाने छोरा कति एउटा मात्रै हो?
यो एउटा मात्रै हो, पैसा त धेरै कमाएको छ नि।
ए अनि ए
ए यति हल खाट राखेको छ, सुन पनि तोलाको तोला राखेको छ।
हो र?
लान बुहारी ला भनेको, अँ लाउँदैन अहिले, लाउँदैन, म यसै सन्तोक छु, म यसै खुसी छु भन्छ।
ए भाग्यमानी।
ल ठिकै छ त, म लाउने दिने हो, लाउनु नदिए भए पो डर भएन, मन चुप लाएर बसेको छ क्या।
अँ डर बस्न।
म पनि त त्यति कहाँ ठुलो मान्छे भएर हिँड्छु त, म नि सन्तोकी छु नि त नानी।
अँ त्यही त अमेरिका हुने बाउको छोरो, यति सोझो, यति सादा विचार, उच्च विचार होइन हजुरको त।
अँ अँ अँ
त्यही त नि, फेरि भित्र कराए जस्तो मान्छु के अरे मैले त।
कराउँदैन कराउँदैन। ल हिँड नानी, गर्दैन क्या गर्दैन।
अब यो रिसेर हातपातै गर्ने हुन् कि भित्रै त झ्याप्पै त।
बेलुकाको पाहुना त सात गाउँ डुलेर आएको, सात गाउँको लक्ष्मी लिएर ट्याक्क राखे पनि, खानापिना राखेर चट्ट राखे पनि कति धर्म हुन्छ। थकित भएर आएको छ, बास बास उसलाई पनि आनन्द।
अँ अँ
अब बेलुकाको पाहुना आयो, लक्ष्मी भित्र पनि हामीलाई पनि आनन्द हुन्छ।
अब यस्तै हो कुरा गरियो, मलाई बाउ जस्तै लाग्यो, तपाईँलाई म छोरी जस्तै लागेन।
दुनियाँ थरीको कुरा गरेर त कुरा सबै सुनाउनु है, खोल्नु भन्नु।
के सुनाउनु भएर बिचरा, तिमी त कति राम्री सुन जति नलाई राख्दै रहेछौ है।
काम नपाउने रहेछ,
नानी बाबु
हजुर।
ए
यहीँ बस है, म बुवाले
काम केही नपाउने।
ए हुन्छ हुन्छ हुन्छ,
एकछिन सम्झाएर आउँछु क्या, अलि अबुझ छ कि मेरो बुहारी, त्यही भएर।
ए ल ल ल। सम्झाएर बा म तपाईँको छोरी जस्तै हो, अब यस्तो घटनाको बेला छ, हामी जस्ता बटुवा कति छन्, म यहाँ सुतेको बेलामा कोही छोरा मान्छे आउला, गिद्धे नजर लाउला, अब
राम्रो सम्झाउनु सम्झाउनु
त्यही त पिरै पिरो थपिन्छ क्या।
पिरै त हुन्छ नि, हुन्न र? त्यही भएर त्यति भित्र मजेरीमा भयो नि हुन्छ।
अनि म सम्झाउँछु, म भित्रै राख्छु क्या।
गएर सम्झाउनु।
मजेरीमा भयो नि भयो।
ल ल
ल देखिस् कति सुन रहेछ,
त्यति भएपछि कस्तो ज्ञानी रहेछ बा पनि।
कति राम्रो घर। मैले दिनभरि त्यो चर्को घाममा ढल्ने गरेर चिनेन। उसो त फेरि म माग्ने भनेर मुखभरि कालो दलेर यसो गरेर भैयाजी कबाडी हे गर्दै आएको, त्यही भएर चिनेन। त्यो हरियो साडी लगाएको थिएँ, कालो दलेको थिएँ, त्यही भएर चिनेन के।
ए
त्यो बुहारी फेरि कति चण्डाल नि हो।
अनि मेरो दिदी कस्तो जान्लो छ, नजाने पनि त्यत्तिकै यही काम गर्छ त।
अब त्यो सुत्ने बेलामा पक्कै नै हामी भित्र छिरिसकेपछि त्यसले यसो चापी सापी झन् लुकाउँछु भन्ने हिसाबले राखेको ठाउँबाट यसो चियाएर हेरै फेरि मैले भ्याइनँ भने नि, नत्र त बेहोस बनाउने औषधि ल्याएको होला नि।
म हेर्छु छ झुला छ
सहजै पाइयो भने किन बेहोस बनाउने, किन त्यो खर्च गर्ने, पाइएन भने चाहिँ फेरि
सस्सो हालिदिने त।
ल।
बुहारी, ए बुहारी, के तल आउँदा तिमी
के भयो क्या, के भयो, किन हो,
किन रिसाएको भने, किन रिसाएको तिमी? मेरो कुरा सुन न।
के कुरा सुन्ने हो, के भन्न बाँकी छ अब?
बुहारी त्यो नानी र बाबु कति कलिला रहेछन्, भर्खरीको रहेछ, कति ज्ञानी रहेछ, कति सहनशील स्वभावसँग बोल्दो रहेछ।
भगवान, कलिला
बास दिनु पऱ्यो बा भनेर छ, म त माया लाग्यो, अब मेरो छोराछोरी जस्तो लाग्यो, ल्याएर यहाँ बास दिनु पऱ्यो कि।
माया तपाईँलाई त जो पनि माया लाग्छ, छोराछोरी जस्तो लाग्यो। ए बा, तपाईँको दिमागमा के छ क्या, तपाईँले बुझ्नु। मान्छेहरूले अहिले कस्तो कस्तो आइडिया लाएर कति कति खालि मान्छेले पैसा ठगेका छन्, कसरी मान्छेहरूलाई लुटेका छन् तपाईँलाई थाहा छ? अस्ति भर्खर त्यो रेडियोमा नि तपाईँले सुन्नु भएन के भनेको थियो? मान्छेलाई साँझमा बास बस्न आएर चाहिँ पैसा लुटेर ठगेर लगे भनेर भनेको तपाईँले सुन्नु भएको थिएन?
नगर बुहारी तिमी ठुल्ठुलो कुरा नगर।
नकराउ बुहारी,
बेलुका पाहुना त देउता जस्तो सम्मान गर्नुपर्छ, संस्कार दिनुपर्छ, भोक लगाएर आएको हुन्छ, खाना पकाएर दिनुपर्छ, चट्ट धर्म मिल्छ, धर्म।
देउता जसो दिन पर्छ त। बुझ्नु सुन्नु छैन, के हो कसो हो थाहा छैन, यत्तिकै च्याप्प राखेर मात्रै हुन्छ। त्यसको बोली सुन्दा त म त त्यो ठग्नै आएको जस्तो लाग्छ। च्याब्रो घसेर नत्र त्यसरी मान्छेले बोल्दैनन्, ती ठग्न बानी परेका मान्छेले मात्रै बोल्छन्।
त्यो बोल्नु सिक्ने, संस्कार सिक्ने मान्छे त बोल्ने त्यसरी हो नि।
तपाईँ जस्तै तपाईँलाई थाहा हुन्छ।
के अरू अरू आउँदाखेरि यसो मालाक बिलिक पालक बिलिक गर्ने, दिदी दाई भाइ भनेर ठुल्ठुलो स्वर गरेर चाहिँ संस्कार राम्रो हो? संस्कार सिक्ने, संस्कार बनाउने, संस्कारको सम्मान गर्ने भनेको त त्यसरी नै बोल्ने हो। बेलुका आउने पाहुना त सम्मानको साथले राख्नुपर्छ, इज्जत राख्नुपर्छ, मान मनिता गर्नुपर्छ।
गर्न पर्छ, तपाईँलाई नै थाहा छ सबै कुरा, खालि नखोजिदिने,
मैले थाहा पाएर त बुहारीलाई मैले भनेको त, मैले थाहा नभएर त्यसलाई भन्छु?
धेर जान्ने नहुनु, नराख्ने हो बा, जा हो भनिदिनु। म त अहिले दैलो लगाएर बस्दिन्छु अनिखेर ठिक्क हुन्छ।
चुप लाएर बस नगर, म यहीँ भित्र आएर यहीँ सुताउँछु, यहीँ राख्छु। बडा बिचरा तुको गरेर घुमेर आएको कति थकाइ लाग्यो होला। सात गाउँ घुमेर आउँदा सात गाउँको लक्ष्मी आउँछ।
तपाईँलाई थाहा छ सब कुरा।
त बढी हुन्छ अहिले पिटेर।
अहिले बुहारीलाई को मान्छेले पिट्छ? म भन्दा ठुलो तिनीहरू भए, मलाई चाहिँ पिटेर तिनीहरूलाई राख्ने।
मैले बेलुका बेलुका यस्तै गरी दुःख पाएको मान्छेलाई बास दिएर गाँस दिएर आज उसको आशीर्वादले धर्मले मेरो छोरो अहिले अमेरिका पुगेको छ, थाहा छ?
त्यही तपाईँले बासै दिएर होला,
अहिले अब त्यत्रो अमेरिका पुगेको पैसा कमाउने छोरालाई त अहिले नेपाल झिकाउने पैसा छैन, अहिले त जान्ने भएर कराउँछस्, अहिले फेरि पिटेर टुट्टो बनाउँछ नि।
त्यही तपाईँले बास दिएरै होला अमेरिका पुगेको, नत्र भए त अमेरिका जानै सक्थेन होला। आफ्नो पैसा त्यत्रो चुल्लुम्म खनाएर गएको, तपाईँले त्यही बास दिएर गएको हुन्छ।
ए बाबा, मान्छेले जति पैसा खनाउँछु भने पनि पाउँदैन, जति मिहिनेत प्रगति गर्छु घाँस पात गर्छु भने पाउँदैन।
अनि तपाईँले मान्छे बास राख्नुभयो त तपाईँ जान पर्थ्यो नि त, किन छोरो गए त? तपाईँले आशीर्वाद पाएर त तपाईँ जान पर्ने हो क्या बा?
मैले गरेको धर्मले मेरो छोरो अमेरिका गयो, अमेरिका पुगे। अब तैँले गरेको धर्मले सुनभरि अब तेरो छोराछोरी बास पनि पाउँदैन, थाहा छ?
हुँदैन, तपाईँलाई थाहा छ सबै कुरा, तपाईँले जान्नु भएको छ चाहिँदो नचाहिँदो कुरा।
जानेर त कुरा गरे, बुझेर कुरा गरे, तर बुझ्नु न सुत्नु, खोला खोला दौडिनु
धेर ठुलो ठुलो कुरा गरेर तपाईँ जित्न नखोज्नु हुँदैन, तिनीहरूलाई यहाँ नराख्नु।
त बढी बोल्छस् अहिले
मैले त भन्दैछु अहिले। बुहारीलाई कसले पिट्छ क्या?
जाने भएर किन गर्ने?
बुहारीलाई कसले पिट्छ? पातकी बुढो,
पातकी नभन बारी, बेलुका पाहुनालाई चट्ट राख्ने, संस्कार दिने, बर बिचरा दुःख पाएको छ।
त्यसैलाई बिहा गरेर भित्राउ, त्यसैलाई बिहा गरेर यहीँ राख, घरमा राख।
के तैँले खाना पकाउनु पर्छ भनेर तैँले यो झर्की र फर्की गरे?
सारा संसारको कोही नपार। म त पकाउनु न खानासाना।
तैँले पकाउनु पर्दैन, पकाउनु नै पर्दैन, म त ल्याउने हो, ल बाबु नानी बस भने यहीँ राख्ने हो, थाहा छ? बुझ्यौ? अहिले डन डन तेरो धर्म र कर्म बुद्धि अनुसारको बोली, बोली अनुसारको कर्म तेरो अहिले पनि बजाइन्छ मर्ने गरी।
पागलै जस्तो, पागल भन्दा कम छैनन् कि, जेसुकै गरेर मोरस पागल जस्तो माथि गएर सुत्छु। हेरौँ, हेरिसक्नु छैन, सम्झाएर लाग्ने होइन, जेसुकै गरौँ, सम्झाएर मान्ने भएको सम्झाउनु।
के हो लडाइँ झगडा गर्लान् जस्तो छ त हाम्रोलाई।
खोइ आवाज आइरहेको छ।
त्यो बुहारी फेरि कति चण्डाली के फेरि। बुवा
बुवा
नानी बाबु,
हजुर
के भयो?
नानी बाबु, बुवालाई मैले सबै सम्झाइ बुझाइ
चर्को चर्को बाँचे त त अनि।
त्यो पहिला नबुझेर हुन्छ नि,
ए अहिले बुझी
यतिसँग मैले बुझाइदिएँ भए त ठ्याक्कै बुझ्यो। लु जाउँ नानी पनि जाउँ बाबु पनि जाउँ, बेलुका आएको पाहुना घरभित्र राखेको छु, लक्ष्मी हुन्छ।
भित्रै जाने
ल हिँड्नुहोस्, ल नानी पनि हिँड्नु, बाबु पनि हिँड्नु, हिँड्नु, ल हिँड्नु।
लु लु जाऊँ ल,
फेरि रातैमा त्यसले केही गर्ने हो कि घाँटी साँटी थिच्ने?
केही गर्दैन के, मैले सबै कुरो एक एक गरी सम्झाइदिएको छु कि मैले।
बापु नआउनुहोस्।
ल हिँड्नु,
ल बाबालाई अघि लानु के
हुन्छ हुन्छ, आफ्नै घर त आफ्नै घर सम्झिनु कि अरू घर हो र।
हुन्छ हामी
लु है बा, कहाँ हो?
यही
यतै हो।
कहाँ हो बा?
नानी यही हो, ल ल ल,
ओहो पुरानो घर रहेछ बा होइन? अनि अमेरिका भएको छोराले नि अनि किन अर्को घर नगराएको त बा?
यही हो। छोरा आएपछि
ए बनाउने भन्ने कुरा छ।
यहाँ यो खाटमा छोरा सुत्ने, छोरा आएपछि घर बनाउने भन्ने प्लान छ कि, त्यही भएर अब ए
ए ए अब आइमाई केटाकेटी त्यति बुद्धि भगिन रहेन रहेछन्, घमण्डी घमण्डी रहेछन् होइन?
बुहारी त्यस्तै के अल्लारे बल्लारे। ल अब अँ अँ अँ
अनि सुन्नु न बुवा हजुर, मलाई फेरि एउटा कुरा के, अब हुन त हजुरहरूलाई अप्ठ्यारो लाग्ला, हामी त उहाँ पक्की घरमा सुत्छौँ कि, यो बुढो घर त अस्ति नै भूकम्प आउँदा लडिहाल्यो हेर्नु, अनि त्यसपछि अर्को घर बनाएर सुत्छौँ।
अँ
अनि म त यस्तोमा त अलिक डराउँछु, ढोका चाहिँ तपाईँ सुत्ने कोठाको पनि ढोका खुल्लै, तपाईँको बुहारीको कोठाको पनि ढोका खुल्लै, यो नि खुल्लै राखौँ न है।
ए भइहाल्छ नि, त्यति कुरा चिन्ता मान्नुपर्छ।
त्यही त अलिक डर डर लाग्ने कि तपाईँको बुहारीले फेरि मान्दिने कि।
ए मान्छ के, मैले सब सम्झाइ बुझाइ टाइट गर्छु।
एकचोटि गएर भनेर आउनु न त जानु, जसरी भयो भने खुल्लै राख भन्नु है, पहिला भनेर आउनु अनि बाँकी कुरा गरौँला के, भनेर आउनु न जानु, अलि म त डर लागिसक्यो, भनेर आउनु के यहाँ,
ल यसो गर नानी, ल अब भनेर आउनु कि या भनेर जाउँ?
माथिबाट जानु भनेर आउनु,
यसो हावा पास हुन्छ यताउति भन्नु है, राम्रोसँग सम्झाउनु नि।
ल ल ल ल ल ल
नभए गर्मी भएर यहाँ गर्मी गर्मी हुन्छ।
फेरि त बुहारीले ढोका थुनेर सुती भने त सुन के गरेर निकाल्ने, त्यसको कोठामा छ अरे दराज, दराजमा सुन छ अरे, केही बुद्धि लाउँदैनस् के।
चुप चुप ए बा गएको छ, बाले सम्झाउँछ
बा त गएको छ नि त नि, अब बालाई नि त हामीले सम्झाउनु पर्यो नि त।
तिमीले केही भन्दैनौ, लिने बेलामा चाहिँ आधीभन्दा बढी सामान तिमीले लिन खोज्छौ, सुन्दैनन्।
सुन्ला के सुन्छ के चुप लाग्छ
वा हाम्रो कुराको कान वहीँ झगडा गर्न थाल्यो। अब
बारी बारी ढोका ढोका ढोका।
के भयो? किन खोल्ने ढोका?
पाहुनाहरूलाई ढोका खोलेर के ढोका थुनेर राख्दाखेरि डर लाग्छ अरे के? ढोका
ढोका थुनेर चाहिँ किन डर लाग्ने हो?
उनीहरूलाई डर लाग्छ अरे, ढोका नथुन। खोल्ने भए खोल बारी हेर, नखोल्ने भए अहिले लात्तले अन्डा गरिदिन्छु मलाई थाहा छ।
म त खोल्दैन।
छिटो खोल, ढोका खोल्छौ कि लात्तले हानौँ ढोकालाई?
किन मर्न आँटेको भनेको क्या? ढोका लाएर चाहिँ किन डर लाग्ने हो? ढोका खोले चाहिँ बरु डर लाग्ने हो।
पाहुनाहरूलाई ढोका थुनेर राख्दाखेरि डर लाग्छ अरे, ढोका सर्लक्क खोलेपछि उसलाई डर लाग्दैन अरे के, खुसी हुन्छ अरे।
डर लाग्छ अरे। तिम्रै पाहुना सारा दुनियाँ काहीँ केही नपाएर चाहिँ त्यही पाहुना ल्याएर राख, काम नपाउने रहेछ। जे जे भन त्यही त्यही पछि पछि तिनीहरूकै घुस गरेर बस्छ बरु भन्दा।
अनि यो बुहारी किन जाने भएको, किन सिपालु भएको? तँलाई कसले दिएको यो संस्कार? आएको पाहुनालाई यहाँ सुताउँदाखेरि राम्रोसँग कति आशीर्वाद पाउँछ,
जेसुकै गरेर तिनीहरू नै सँग गएर सुत के जाऊ।
ढोका थुनेर अन्धकार हुन्छ, अँध्यारो हुन्छ, ढोका उघाएर सुतेपछि हावा छिर्छ, उसलाई डर लाग्दैन। त्यति पनि बुझ्दैनस् बुहारी तैँले। ढोका थुन्नु रे, ढोका थुनेर सुत्ने रे, लाजा मर्नु। बेलुकाको पाहुना लक्ष्मी पाहुना जे जे भने त्यति मान्नुपर्छ। अनि पो घरमा लक्ष्मी आउँछ, संस्कार हुन्छ, मान मर्यादा बढ्छ, सबैको खुसी हुन्छ।
मर क्या मर जाऊ, अब त भयो होला त।
सात गाउँको लक्ष्मी आउँछ। लक्षण जान्ने भएर ढोका लाने सुत्ने रे। ल यो ठिक छ, यो ढोका ल होस्। यो पाहुनाहरूले ढोका राखेपछि हावा छिर्छ हर्र बार्र, उसले सात गाउँ डुलेको लक्ष्मीको हावा र यो हावा जुधेपछि घरभरि रङ्गबाट चाहिँ कमलको फुल जस्तो बास्ना आउँछ, धुप सल्का जस्तो गन्ध बास्ना आउँछ।
कान सुनेनौ क्या हो? जाउ मुन्ट्यौ भनेको तिमीले भनेको भए त खोल्दै त ढोका अब जाऊ।
ल ठिक छ, मैले यति नभने त मानिन्थेन, ढोका तै लातले हान्छु,
कसलाई भनेर मरिदिन्छु मलाई त।
ल ढौनक दिएर भानिदिन्छु मर्ने गरी।
पागल बुढो काहीँ नभएको दिमाग खान्छ खाना पनि, न सुत्न दिने राम्रोसँग न खाना दिने राम्रोसँग, छेउै लाग्छ।
आयो आयो बुढो। के भयो बुवा, ड्याङडुङ गरेको अलिअलि आवाज आयो त।
नानी सबै कुरो मैले सम्झाइसकेको छु कि मानी मानी अहिले त
हजुर। ए मानी खुल्लै राख्छ रे?
ढोका पनि खुल्लाइराख्छु रे, अझ उसले झ्याल पनि खुल्लाइराख्छु भनेको छ।
अँ ए हो त नि।
हामीले अब गर्मी भयो अब हुन्छ है, झ्याल खुल्ला राख्यो शीतल पनि हुन्छ।
अँ त्यही त बुवा, हजुर नि ढोका खुल्लै राखेर सुत्नु है।
ल ल ल ल भइहाल्छ नि है, बेलुका अब यस्तो लक्ष्मी सरस्वती लक्ष्मी भन्छौँ हामी त।
बुहारीको कोठा चाहिँ कस्तो यहाँबाट यहाँ पऱ्यो? ए अँ तपाईँको कता त?
ए माथि पऱ्यो। अनि मैले भनेको छु
तपाईँको
मेरो त यतापट्टि पर्छ बुहारीको।
यता, तपाईँको उता बुहारीको।
अनि यो मैले भनेको छु यो छ नि यो घोप्टे, यो घोप्टे पनि
ए अँ यो घोप्टे त आफै लाउनै भएन झन्।
नला पनि भनेको छु, उताको झ्याल पनि खुल्लै, उसले खुल्लै राख, ढोका पनि खुल्लै राख,
कोठाको त उसको कोठा, ए उसको सुत्ने कोठाको ढोका नि खुल्लै हो।
खुल्लै भनेको छ। अनि हुन्छ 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 भनेको छ कि।
तपाईँहरू माथि हामी तल। ए ल हुन्छ बुवा, थाक्नु भयो होला, जानु सुत्नु।
ल अनि यता सुन नानु, अब नानी चाहिँ यहाँ सुत्नु, अब गाउँघरको खाट यस्तै हो है, नानीले नि बुझेको छ।
खाटमा यस्तै हो। बुझ्छु।
अब बाबु चाहिँ यहाँ भुइँमा यस्तो
ए हुन्छ हुन्छ,
हुन्छ म हुन्छ हुन्छ
यता सिना राखेर राख्नु।
हामी आफ्नै दिदीभाइ हो, पराई छोरा मान्छे भए पो लौन डर भन्नु, अब आफ्नै दिदीभाइ अब भइहाल्छ नि बुवा हजुर।
हुन्छ हुन्छ
ल हजुर थाक्नु भयो होला,
ल ल त बाबु नानी राम्रोसँग सुत्नु है। ल ल ल अहिले म लाग्छु है।
हस् हुन्छ हुन्छ बा हुन्छ हुन्छ ल हस् हस् हस्
ल ल
ल ल ल
ल ल
ल सुत्नु आरामले, केही पऱ्यो भने बा भन्छु आइदिनु है।
ढुक्क ढुक्क गरी सुत्यो भने चाहिँ के पिर मान्नुपर्छ। ल अलिक ठुलो स्वरले बोलाउनु है, फेरि म निन्द्रा परेर अलिक थाहा हुँदैन क्या।
ल हुन्छ हुन्छ बुवा हजुर। ल ल ल।
ल ल म हिँडेँ है बाबु नानी।
हुन्छ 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 हुन्छ।
फेरि बाहिर जानुभयो त बुवा हजुर?
खोइ बुढो त बाहिर निस्केछ त।
त्यो बाहिर केही सामान छ कि भन्ने हेर्न गएको रहेन छ क्या।
ए पाएको मान्छेको
अब
ए
काम, बुढो मान्छेको त्यही त नि।
म त पाएको मान्छे हो नि, जे कुरोमा नि पाएको गर्छु म त।
ल जानु,
ल ल
ल जानुहोस् ल ल ल
पाएको मान्छे भनेको पाएकै हुन्छ क्या, त्यही भएर आगो ताप्नु घुङ्राको कुरा सुन्नु बुढाको भन्छन् नि त।
ल हो ठिक्क ल, राम्रो सुत्नु है नानु।
ल थाक्नु भयो जानु। ल ल ल।
हुन्छ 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 ढुक्क भएर सुत्नु तपाईँको।
यस्तो राम्रो पाहुनाहरू आयो बेला कति ज्ञानी बुद्धि गरे बा।
टाउको दुखेछ दिनभरिको घाम, यो अनिदो।
हिँडेछ हिँडेछ घाममा चर्को घाममा के भएन अब माथि सुत्नु म तल सुत्छु,
सुतेर बस्छ नि र अनि बिहान उठेर जा।
बाहना मात्रै गरेको है मैले।
बाहना अब किन गर्न पर्यो, यहाँ जागै बस्ने। तँ त निदाएर दुई बाल्टी पानी घोत्ताउँदा नि उठ्दैनस्।
ए बाबा यस्तो के बाहना त गर्नु पऱ्यो होइन त।
ल अब यत्तिकै जागै बस्ने हो, बिहान ट्याक्क बिहानले 2 घन्टापछि जाने, तिनी भाते निन्द्रामा पर्छन्, अनि झ्यापझुप सामान निकाल्ने, त्यो बेहोस गराउने सामान ठिक्क पारेर होस आइहाल्यो भने बेहोस बनाउनु पर्छ, अनि निस्किने हो।
ल ल ल।
लौ न नि, दराजमा त एउटा पनि सुन छैन, केही छैन त। दराज पनि खोलेको छ यी बाले, तिनीहरूलाई दिए कि क्या हो? दराज खोलेर एउटा केही छैन। ए बा, बा, ए बा, बा,
यस्तो निन्द्रा लाग्छ किन, के भयो बुहारी तिमीले?
तपाईँ त भित्रै हुनुहुँदो रहेछ, ढोका खुल्लै छ त।
ए निन्द्राले भुसुक्कै मरे कालले छोपेको त भएछ।
अनि बा सुन्नु न क्या,
अनि बाबा भनेर कराएको सुनेर अनि म त अत्तनबाट उठेर आएको। के भयो?
त्यो माथि दराजमा कि मेरो सुनहरू नि एउटै छैन, अनि पैसा पनि छैन, दराज खुल्लै छ त। तपाईँले पैसा सुन तिनीहरूलाई दिनुभयो क्या हो बा?
मलाई म त कहाँ दिनु नि, मैले कहाँ दिन्छु त, आफ्नो सम्पत्ति दिन्छु त म?
तिनीहरू त छैनन्, अनि त्यहाँ ओछ्यानमा नि ऊ छैनन्, अनि कहाँ गए त? ती मान्छे पनि छैनन्, मेरो सुन पैसा नि छैन।
अब
हिजो बेलुका उहाँ ए विश्वास हुँदैन बा, न बस्न नदिउँ भन्दाखेरि तपाईँले ए राति आएको पाहुना बस्न दिन पर्छ बुहारी भनेर अझ उहाँ मासु ल्याइ ल्याइ तपाईँले भात पकाएर खुवा भनेर नि त्यत्रो उ गर्नुभयो। अहिले त छैन त, यिनीहरू त चोर रहेछन् क्या हो बा?
मलाई त बुहारी त्यस्तो गर्छ भने त के थाहा, थाहै छैन। म त निन्द्रामा कालले छोपेर छोपेछ
के गर्ने होला? तिनलाई म शङ्का त लागिरहेको थियो क्या, तिनीले सबै कुरा सोध्दै थिइन्, छोरो कहाँ छ, तपाईँलाई सोध्दै थियो नि बेलुका, छोरो कहाँ छ, के छ, कहिले आउने विदेशबाट, कति वर्ष भयो गएको, पैसा के गर्नुहुन्छ भनेर त्यत्रो सोधी खोधी निजी खुदी गरिरहेको थिइन् नि। यही गर्न रहेछ नि तपाईँ लाटो सोझो भएर चाहिँ ए सब कुरा सत्य सत्य बताउनु भयो। यति वर्ष भयो मेरो छोरो अमेरिका गएको, यति पैसा पठायो, यस्तो यस्तो भयो नानी भनेर सबै कुरा बताउनु भयो। अझ दराज पनि देखाउनु भयो होला तपाईँले। अनि त्यही भएर ऊ छैन, मान्छे नि छैन, सुन पनि छैन। लौ न बाबा म के गर्ने, मेरो त्यत्रो 5 तोला सुन।
बुहारी। अब त्यो बास बस्ने मान्छेले त कति राम्रोसँग मिलापसँग बाबुबाजेको पुर्खौली कुरा निकाले। मैले त त्यसो गर्छ मलाई के थाहा। अब राति हुँदो आयो बास दिनु भन्यो, मैले त बास दिएको।
तपाईँको बानी फेरि, तपाईँको बानी यस्तो छ कि बा झ्याप्प जसलाई पनि विश्वास गरिहाल्ने, भएभरको मनको कुरा सबै खोल्ने, ए सोधोस् न नसोधोस् अगाडि आफैले सबै कुरा फुत्काउने, त्यस्तो गर्नुहुन्छ कि बा? त्यस्तो गर्नु पनि राम्रो होइन। तपाईँलाई जति सम्झाइन लागेन। लु न बा अब के गर्ने म, मेरो सुन चाहियो मलाई त।
बुहारी अब त्यस्तो गर्छ भन्ने कुरो त मलाई थाहै छैन। त्यसले चोरेर हिँड्छ त्यसो भनेर थाहा पाएको म त्यसलाई बास पनि राख्दिनँ। त्यसले त कति राम्रोसँग बा मलाई बा दिनु, म टाढा आएको, म कहाँ बसौँ भनेर अनि बुहारीको कुरा, छोराको कुरा, अनि पुर्ख्यौली कुराहरू सबै व्यवहारिक कुरा गरे होला नि त।
अब के गर्ने बा?
अब राम्रै मान्छे भनेर बस्नु त बाबु बस भने बसेँ। र अहिले
हिजो चाहिँ खुब उनीहरूलाई विश्वास गरेर मसँग बाजेर झगडा गरेर ए कस्ता हुन् के हुन्, भित्र खान नदिउँ बा, भित्र नलगौँ, बाहिरै सुताउनु भन्दाखेरि चाहिँ ए नानी डराउँछन् रे, तिनीहरूलाई डर लाग्छ रे, त्यस्तो नगर, यिनीहरू सोझा छन्, भित्रै ल्याएर सुता भनेर, तैँले नसुताए नि म भित्र ल्याएर सुताउँछु भनेर लगाएर सुताएको होइन। अब खानुभयो, अब
बुहारी अब बाटै बाटो हिँडेको मान्छे साझको पाहुना देउता जस्तो हुन्छ भनेर मैले बास राखिहालेँ।
देउता जस्तो थाहा पाउनुभयो होला अहिले।
अहिले हेर बुहारीको त्यत्रो गहना चोरेर लैछ।
मेरो 5 तोला सुन मलाई त जसरी चाहियो, म थाहा छैन जसरी पनि जहाँबाट हुन्छ जसरी हुन्छ, मेरो सुन त ल्याइदिनु भा। अब छोरालाई के भन्ने हो?
छोरालाई के भन्नु के भन्नु, अब कति राम्रोसँग म त यहाँ बसिरहेको थिएँ, अनि सर आएँ। अब बेलुकाको पाहुना देउता जस्तो हुन्छ, बाटै बाटो हिँडेको कहाँ बस्नु भने हुन्छ नि त हुन्छ, ल बस भनेर राखिहालेँ बुहारी।
बुझ्नु सुन्नु छैन यत्तिकै।
यस्तो हुन्छ भन्ने कुरो त कसलाई थाहा छ त? अब मनमा पनि थाहा छैन, अब विपना पनि थाहा छैन, सपना पनि थाहा छैन। अनुहार हेर्दा त कति राम्रो गोलियो चट्ट सिङ के कान अनुहार ज्यान मिलेको, मलाई त मेरै छोरा जस्तो लाग्यो बुहारी।
म त यो टाउको टुकाएर बरु मर्छु के बा।
के गर्नु
मैले झन् हिजो त्यो ठाउँ ठाउँमा कस्ता कस्ता घटना घटेका छन् बा, यसरी राख्नु हुँदैन, जहाँ पनि यस्तै कुरा गरेर चाहिँ ठगेका छन् भन्छन् भनेर भन्दाखेरि चाहिँ ए त्यस्तो होइन, यिनीहरू त्यस्ता छैनन् नानी, म अनुहार हेरेर थाहा पाउँछु बुहारी, यो नानी त्यस्ती छैन भन्दै च्याब्रो घसेर लगेर राखेको होइन। अहिले खानु भयो होइन, अब कहाँ गएर निबेकी गरेर हुन्छ कि के गरी हुन्छ?
अब
मेरो 10 तोला 5 तोला सुन चाहियो, म अरू कुरा जान्दैन। अहिले 2,22,000 रुपियाँ तोला सुन छ, अनि 5 तोलाको कति पर्यो?
अब
15 लाख खुर्क्क मलाई त चाहियो, म त अरू कुरा जान्दैन।
हुन त बुहारी यस्तो घटना त रेडियोले सम्झाएर पनि दिन्थ्यो, टिभीमा पनि दिन्थ्यो।
रेडियोले समाचारमा कान यो फुटेको कानले सुनिदिएको भए त हुन्छ नि।
अब बुहारीले नि भने त हो नि, अब कानले मात्रै सुनेको होइन, यो कुरा हुनै सक्दैन भनेर मैले जिद गरेँ बुहारी। अब के गरौँ त मैले
जे गर्नु गर्नु बा, मेरो सुन त मलाई जसरी हुन्छ चाहियो, कि तिनीहरूलाई खोजेर लिएर आउनु गर, तिनीहरू कहाँ पुगे जानु क्या खोज्न, कुन कुरोमा हात लाएर हुन्छ अहिले भनेको।
बुहारी? कतिखेर निस्के, कुन बेला निस्के, कहाँ पुगे, अब भेट्दैन। अब मैले कहाँ गएर खोजेर ल्याउनु?
जाने खोज्न जसरी राखेको थियो त्यसरी खोज्न जाने, मलाई त अरू कुरा थाहा छैन।
तै पनि यसो कतै पार्टीतिर बास बस्या हुन्छ, कुनै घरतिर बस्या हुन्छ,
यति बिहान चाहिँ पार्टीमा बस्छन्।
बेलुका के बेलुका खोज्नै जाँदा यसो चेक गरेर न भेट्छ कि।
अब भर्खरै बिहान भएछ, बेलुकासम्म कसरी कुरेर बस्नुहुन्छ? मेरो त्यत्रो 55 तोला सुन।
अब यता हिँड्दा उता हिँड्दा गफ गर्दा अनुहार देखेँ भने त म त चिनिहाल्छु नि बुहारी।
तिमीले कहिले देख्लाउ भनेर तिम्रै अनुहार अगाडि बसिरहन्छ होला नि होइन? फेरि अर्कोलाई ठग्न कहाँ पुगिसकेका हुन्छन् तिनीहरू, यी एकै ठाउँ बसिरहन्छन्, आज यहाँ ठग्छन् अर्को दिन ऊ पाडी गाउँ जान्छन् ठग्नलाई।
तै पनि यस्तो यस्तो मान्छे आएको छ गाउँमा, तपाईँले देखाएको छ भन्दाखेरि न पत्ता लाग्छ कि। ल बुहारी म लागेँ है अहिले,
पत्ता लाग्छ, जसरी हुन्छ समातेर ल्याउने पत्ता लाग्छ कि होइन?
त्यो बोलाएर बस्यो, अब म हिँडेँ खोज्नुलाई।
मेरो सुन मलाई त चाहियो। अब बुढालाई भनौँ भने नि कसरी भन्ने मैले, मार्छन् बुढाले त्यत्रो, अब नमारौँ नि कसरी, त्यत्रो त्यत्रो सुन अहिले किन्न पर्यो भने त्यत्रो पैसा जान्छ, के गर्ने? भनेको नमान्दाले गर्दा यस्तै हुन्छ कि आफूले जान्नु कि भनेको मान्नु। कोही बेला त आफूभन्दा सानाले भनेको नि मान्न पर्छ भनेको यही भएर भन्ने रहेछन्, अर्काले भनेको एउटा दिमागमा नछिराउने, आफ्नै घमण्ड, खालि आफ्नै घमण्ड जिद भन्दा अरू केही गर्न जान्दैन, अनि त्यस्तै हुन्छ।
अब कहाँ होला के हो केही थाहा छैन। अब बाघको बच्चा र सर्पको बच्चा एक ठाउँमा बस्दैन भन्थ्यो। अब चोरेको मान्छे पनि अब कहाँ पुग्यो कहाँ पुग्यो, न खोज्नु जाँदा भेट्नु। हेर बुहारी त भन्थ्यो भन्थ्यो मलाई यस्तो मान्छे नराख्नु भनेर भन्थ्यो। अब मैले त अब हेर त्यस्तो राम्रोसँग बोलेको मान्छे, त्यस्तो रनबन डुलेर आएको मान्छे थकै लायो। बोली सुन्दाखेरि, बोली वचन सुन्दाखेरि त मेरो आमै नि त नरमै भएर बोल्यो। मलाई त माया लाग्यो, होला नि त राम्रोसँग गर्ला बस्ला भनेर भने त हेर घरको सुन पैसा सबै गात्रा गुत्रो भएको जति ढुट्टी माटी पनि चोरेर लग्यो। अब के गर्नु मैले? बुहारीको कुरा नसुन्नाले गर्दामा आज मैले यस्तो धोका पाइयो। ए भगवान्, अब म कहाँ जानु, के गरौँ, कसलाई भन्नु? अब जाउँ भने पनि चोरेको मान्छे कहाँ पुग्यो कहाँ पुग्यो, कतिखेर निस्क्यो कतिखेर निस्क्यो, न आधा रात निस्क्यो, न बिहानै निस्क्यो, न बेलुकै निस्क्यो, मलाई थाहा भएन। हातमा सुन पैसा लिएपछि अब पथान गरेर दौडेर न नौ डाँडा पारी पुग्यो। खोज्नु जाउँ भने अब बाघ बच्चा र सर्पको बच्चा एक ठाउँमा बस्दैन भने चोरेको मान्छे किन बस्थ्यो? अब बर्बाद पऱ्यो, बच्याउनु पऱ्यो।